सुरुबाट
हेलो साथीहरू, आज चाहिँ हामी कति काम मात्र गर्ने होइन, कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ। हुन त अस्ति भर्खर जापान गएर आएको फ्रेस त भइरहेको थियो, त्यही पनि झन् घुमेर आएपछि चाहिँ झन् फ्रेस नहुने रहेछ क्या है। त्यो घुम्ने बानी लागेको कि है, झन् घुम्ने बानी लाग्दो रहेछ क्या। बरु बसेर काम गरिरह्यो भने चाहिँ खासै बरु त्यो फिल नहुने रहेछ। घुम्ने बानी लागेपछि चाहिँ झन् घुम्न मन लाग्दो रहेछ क्या।
त्यस्तो हुँदो रहेछ है। अहिले चाहिँ हामी ट्याक्क होइन यो धुलिखेल एकदम शान्त आनन्द पिसफुल, यहाँ एकदमै
Bless you.
केही उ छैन, आनन्द यति शान्त होइन। गर्मीमा त एकदम आनन्द हेर्नु, छारीमा ट्याक्क है। फुडहरू पनि टेस्टी छ, त्यस्तो महँगो पनि छैन यहाँ। मेरो हप्ता एक दिन चाहिँ चिट मिल भन्ने हुन्छ कि, अहिले के अरे डाइटिङ बन्द थाले एक हप्ता भयो, एक हप्तामा म 2 केजी घटेको छु होइन।
डाइटिङको
कङ्ग्रेचुलेसन टु मी होइन।
वा कङ्ग्रेचुलेसन।
तर यो धेरै चाहिँ खाँदिनँ, हप्ता एक दिन चाहिँ चिट मिल भन्ने हुन्छ। चिट मिल भनेको चाहिँ चोरेर यसो चोरचार गरेर खानु पाइने मिल, त्यसलाई चिट मिल भन्छ। अनि मोमो नखाइ त कहाँ खुट्टा टेक्नु पनि पऱ्यो नि त गाइज होइन, फेरि खुट्टा नटेक्नु चाहिँ
मलाई चाहिँ मोमो भन्ने कुरा त्यो चम्चाले भन्दा होइन, टक्क लिने होइन, टक्क अचारमा
अनि चोप्ने ए गाइज मोमो, नेपालको मोमो एकदम मिठो छ।
टक्क यसरी चोप्ने है। कस्तो मिस गरेको छु मैले अस्ति जापानमा बस्नुन्जेलसम्म यो मोमोलाई। अनि कप्प खाने
ए तपाईँ यो ठाउँमा आउनु चाहनुहुन्छ भने एकदम सम्पर्क गर्नु होला मलाई है।
आनन्द छ क्या होइन, काहीँ गएँ त्यस्तो छैन।
म तपाईँलाई यसो सर ठाउँ देखाउँछु है त, यहाँको कस्तो छ भन्ने कुरो है। गाइज हेर्नुहोस् है, यो सर यो गार्डन हो यहाँको, एकदम राम्रो छ। यहाँको फुडहरू पनि डेलिसियस छ। धुलिखेलबाट यो होराइजन हुँदै मासतिर आउने एकदम हेर्नुहोस् है, रमणीय दृश्य, आनन्द पिसफुल छ। हेर्नुहोस् है, यो बाटो मासतिर गयो भने चाहिँ फेरि आगन्तुक रिसोर्ट आउँछ। एकदमै राम्रो रमणीय दृश्य छ हेर्नुहोस् है गाइज। अब यहाँ कन्स्ट्रक्सन भइरहेछ, यहाँ बन्दैछ एकदम। यो गर्मी टाइममा स्पेसली एकदमै बेस्ट यो ठाउँमा आउनुलाई चाहिँ है। यो चाहिँ धुलिखेलमा है गाइज, धुलिखेलमा छ। अब रक पेपर सिजन गऱ्यौँ भने दौडिनै सकिन्न,
खेल्न मन चाहिँ लाग्यो हो है,
मन त के लाएर हुँदैन, अब यहाँ गाह्रो छ। दौडिने कार्यक्रम नगरौँ अहिले, सकिन्न।
सकिन्न। यो मोमो भन्ने कुरा चाहिँ मलाई प्रायः सबै टाइपको मिठो लागिहाल्दैन, खाइहालौँ जस्तो पनि लाग्दैन मलाई मोमो चाहिँ।
यहाँको चाहिँ मनपर्ने
मिठो लाग्छ यहाँको चाहिँ। बनेपामा एक दुई ठाउँमा छ जहाँ चाहिँ मलाई मोमो मनपर्छ।
एकदमै। लास्ट गर्मी छ है, कोही पानी पर्छ भनेको थियो आज।
12:30 बजी पानी देखेर
हिजोको वेदर फर्स्ट भने त्यस्तो देखायो, 2 बज्यो, पानी पनि देखाएको छ, स्टिल पानी देखाएको थियो। अब यो पानी पर्ने पर्ने बेलामा ल,
अहिले सकेको छैन।
यो लगभग 2, 2:30 बजीबाट देखाइरहेछ। चान्सेस 35% पर्न सक्दैन, जहाँसम्म पर्दैन। गाइज आज चाहिँ अब नेपाली चेलीहरूको फुटबल छ, मेबी 4:45देखि हेर्नुपर्छ बङ्गलादेशसँग सेमी फाइनल। लास्ट इयरको बदला तिर्नुपर्छ अझ। चेलीहरूलाई अग्रिम शुभकामना, किनभने नेपाली फुटबलको बोइजको भन्दा वुमेनको चाहिँ एकदमै गर्लहरूको होइन चेलीहरूको चाहिँ मनपर्छ, राम्रो खेल्छ कि।
मनपर्ने
सो गाइज छोरीले भिडियो हेऱ्यो भने फेरि गाह्रो पार्छ आउन।
ए दुईजना चाहिँ खुब जाने, मलाई चाहिँ नलाने भन्ने टाइपको रेस्पोन्स आउँछ छोरीदेखि।
तपाईँहरूको के हुन्छ त्यस्तो?
हाम्रो त दिइहाल्ने डाइरेक्ट ड्र्याक के अरे डायलग दिइहाल्ने हाम्रो त छोरीले।
उहाँ त ब्ल्याकमेल गर्छ, त्यसो पो गर्छ क्या छोरीले।
दुईजना जाने खाने, मलाई नलाने, ब्ल्याकमेल गर्ने के। पछाडिको आवाज चाहिँ त्यो कागहरू कराइरहेको छ कि।
कागहरू कराइरहेको छ।
कागहरू पछाडि हेर्नु त साइडमा होला हजुरको, त्यो पछाडि भन्दैन नि त्यसलाई साइड भन्छ।
अँ कराइरहेको छ कि हेर्नु न। अँ त्यो पछाडि भन्दा मिस्टेक भयो हो,
कहाँ मिस्टेक भयो भने त्यो मिस्टेक भयो कि हेर्नु हजुरले नआएर त्यसो
त्यस्तो नभन्नुहोस् न।
सर्क्यो।
त्योभन्दा पनि मेरो कपडामा झऱ्यो कि त्यति मात्र हो।
गर्मीमा चाहिँ मलाई आइस टी चाहिँ लास्ट मनपर्छ।
मिठो हुन्छ है।
अब के आयो अर्को यो फेरि
त्यो चाहिँ ऊ हो क्या
फुड लभर, लास्टै फुड लभर, फुड लभरले भएर अब म सुरुमा जापानबाट आउँदाखेरि 54 केजी थिएँ गाइस, यहाँ आएपछि अहिले 80 आमा, अनि सकिन्छ त नि 80.5 भने घटाउनु परेन नि।
80.5
त्यही नि कराएर गाली गरेर हैरान गर्छ खाएन भनेर।
खाएर भएर
नेपालमा गाह्रो छ क्या, खाएन मेरो है भन्ने पीडा हुन्छ। आमा यो 80 भने त या भाइ म
है। अब आफ्नो त यस्तो हुन्छ नि त, बेलुका खाना खान बसिन्छ अनि घरको एकजना सदस्यले चाहिँ खाना नखाँदाखेरि त होइन त्यो नमिल्ने रहेछ क्या
यसो मासु भएको बेला चाहिँ सम्झिनँ, अरू बेला सम्झिनु पर्दैन।
होइन। विदेशतिर चाहिँ कस्तो हुँदो रहेछ होइन, मैले पनि बसेर अब होइन छोटो समयको लागि बसे पनि तर त्यहाँको इन्भाइरोमेन्ट होइन, त्यहाँको मान्छेहरूले कस्तो चाहिँ उनीहरूको डेली रुटिन चाहिँ होइन कस्तो हुँदो रहेछ भन्दाखेरि फ्यामिलीमा सबैजना क्या बच्चादेखि बुढोसम्म क्या सबैजना नै तपाईँको नर्मली खानाहरूमै लाइफस्टाइल हुँदो रहेछ कि उनीहरूको नर्मली खाना नै रहेछ कि सधैँ नै।
यस्तो अब जहाँ गएर जे किन्नु पैसा भए जे नि पाइन्छ,
अनि हाम्रो चाहिँ यहाँ के छ त बिहान पनि दाल भात तरकारी खाने, बेलुका पनि दाल भात तरकारी खाने होइन, त्यो कल्चरै भयो कि।
अब किन्नलाई त्यही अनुसारको आइटम पाइँदैन हुँदैन होइन, त्यहाँ भेराइटी हुन्छ नि त।
अँ कल्चरै भयो क्या। अब हाम्रो यहाँ बिहान उठेर तपाईँको चिया खाने भए खाजा खाने खाना खाने, त्यहाँ त चिया न खाजा जतिखेर जे भेट्छ त्यही खाने रहेछ क्या,
जे छैन त्यही हो। अनि भोकै लाग्यो
भोक लाग्ने कुरा नि नआउने होइन। अनि त्यो दाल भात तरकारी नै खाने भन्ने चाहिँ नहुने के त्यहाँ चाहिँ। अब हाम्रो यहाँ चाहिँ के हुन्छ,
त्यो खाना रहर हुन्छ फेरि।
हाम्रो चाहिँ यहाँ के छ त दाल भात तरकारी नै खाने भन्ने छ, बच्चादेखि बुढोसम्मलाई त्यही कुरा सिकाइयो होइन। उहाँ चाहिँ त्यस्तो नाइ के, जुन टाइम जे भेटिन्छ त्यही खाने।
अझ धेरै ठुलो कुरो नगर्नु, अब मोमो $1 चाहिँ हान्नुहोस्।
मलाई त पुगेको अवस्था हो यो डल्ला त। म फेरि मगाउने मात्र हो होइन, म चाहिँ मगाउने मात्र हो होइन, खाना चाहिँ लास्टमा उहाँले नै हो खाने चाहिँ।
आज के $4 खायो क्या आज? त्यो अब त्यही भएर लाग्यो यसो
म चाहिँ मगाउनु चाहिँ मगाउने तर खासै त्यस्तो धेरै खाइहाल्ने सक्ने चाहिँ छैन म, एक दुई पिस खाएपछि पुग्छ मलाई त।
गाह्रो छ गाइस। हप्ता एक दिन छिटो यो पनि बन्द गर्नु पर्ला जस्तो, यो कति भइदियो नखाएको। अब सुरु गरेपछि त यो डाइटिङ हुने अब फ्रम टुमारो
निकाल्नु अचार धेरै भयो बाबा, अचार धेरै नखानु,
पर्दैन त, आउँदैन त।
निकालिदिनु पर्यो म पख्नु, अचार धेरै नखानु न, खाने यतिकै हालिदिउँ
त्यहाँ
होइन त। गाई माया गर्दा नि सुख छैन जिन्दगीमा।
त्यसै मोटा भन्ने हुन्छ त। यसो
अनि अब आफू गएर बेलुका खाना खाइन्छ होइन, अनि उहाँले चाहिँ जस अब ओट्सहरू खान्छु भन्नुहुन्छ, ओट्स दुध खान्छु भन्छ, कहिलेकाहीँ मुसली दही मही त्यस्तै त्यस्तै होइन खानुहुन्छ, चनासना भिजाएर खानुहुन्छ। अनि आफू चाहिँ खाना खाँदाखेरि होइन, खाना त उहाँले नि खानुभएको हो होइन, तर नि अब आफूले खाना खाँदा चाहिँ उहाँले खाना नखाँदाखेरि चाहिँ अनि त्यो छुट्टै फरक हुने क्या।
अब बिहानै भात बेलुकै भात त कति खानु
विदेशतिर चाहिँ फेरि अब त्यस्तो नहुने नि त, यहाँ चाहिँ अब एउटै टेबलमा बस्ने, उहाँले अर्कै चिज खाने, हामी सबैजना खाना खाने भन्दा चाहिँ अलिकति मन कस्तो कस्तो हुने रहेछ क्या।
आमा, नेपाल त्यसै मोटाउनु हो त आमा। पुगेको छैन त, लाउ लाउ थप्ने यति अब आमा, अब अन्तिम
ए एकैचोटि खाना छोड्नुहुन्न, रिङ्गटा लाग्छ, भोलि ढलिन्छ, काम गर्नुपर्छ, हुँदैन, खाना पर्छ भन्ने टाइपको हुन्छ नि त हाम्रो कल्चरमा त, त्यो छ नि त होइन।
गाह्रो छ। जबरजस्ती जबरजस्ती।
अलिकति थपेर खा, भोलि अलिक सजिलो हुन्छ भन्ने टाइपको छ नि त हाम्रो।
गाइस यो डाइटिङ बसेर चाहिँ अब ट्याक्क लगाएर होइन, अब आउने इयर ट्रेकिङ सिजन लागेपछि ट्रेकिङ चाहिँ जाने हो, नेपाल घुम्छु म अब कसम।
विदेश त पुग्यो है अब त, खासै हेरियो देखियो।
के हो त्यो बिल्डिङ होइन, अब एक्सप्लोर नेपाल, नेपाल घुम्ने हो होइन गाइस।
नेपाल नै घुम्नुपर्छ, नेपालमा पनि स्वर्ग छ भन्छन् होइन,
यदि हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने जोइन गर्ने, हिँड्न सक्यो भने सकेँ, सकिनँ भने त्यही भएर फर्किने हो, अब उपाय के छैन।
उपाय केही पनि छैन होइन,
But I want try my best
try गर्न त सक्यो नि होइन।
trekking. पुरा नेपाल यस्तो स्वर्ग हेर्ने मन छ क्या, नेपाल स्वर्ग स्वर्ग।
हो नेपाल पनि घुम्नुपर्छ क्या।
मिठो मिठो खै म ट्राई गर्नु मन पऱ्यो।
पुग्यो हजुरलाई? खाना
मैले त एक टेस्ट पनि गरेको छैन कस्तो भयो भनेर। यो ब्रेड चाहिँ मलाई ड्राई गरेर खासै मलाई मन पर्दैन, टोस्ट गरेर चाहिँ मन पर्दैन क्या।
खाना गाई हाम्रो चाहिँ फेरि बुढा पनि कहीँ जाने चल्दिनु भने चाहिँ त्यो भाइब्स एकैचोटि आउँछ क्या, त्यो कस्तो त्यो मिलिहाल्छ आफै क्या।
त्यही पनि ब्राउन ब्रेड मलाई त फेरि ब्राउन ब्रेड चाहिँ खासै टोस्ट
हिँड्ने भने चाहिँ फेरि हिँडिहाल्ने, बसेर त कामै होइन। गर्मी चाहिँ यसो आनन्द यहाँ आएपछि अब होइन दिमाग फ्रेस हुन्छ, नयाँ कुरो सोच आउँछ, यस्तो हो नि त। एक ठाउँमा बसिएपछि म चाहिँ उयो सर्पको वर्ग परेको छ मेरो चाहिँ, एक ठाउँ बस्नु सर्प पनि बस्नु सक्दैन नि होइन, डर पनि मलाई सर्पदेखि लाग्छ सबभन्दा है।
सक्दैन।
अब हुन त बाघ त देखाएको छैन, उयो चिडियाघरमा देखायो नत्र सर्प भनेपछि त्यो बाटो चाहिँ सर्प त्यो बाटो हिँडेको छ अरे कसैले सुनाइदियो भने पनि त्यो बाटो एक महिनासम्म हिँडिँदैन।
बर्गर पनि त्यस्तै डर पुग्यो पुग्यो
मलाई त्यसै होइन कि गाह्रो छ, किन डर लाग्छ लास्टै। अनि अब पनि त्यस्तै छ, त्यही वर्ग पऱ्यो कि उयो एक ठाउँमा बस्नै सकिँदैन, गाह्रो छ। अब यहाँ बसी कहाँ जाउँ कहाँ जाउँ भइसकेको छ।
पुग्यो होला बाबु मलाई अब
होइन मोमो दुई प्लेट जति हान्ने क्या हो।
नै नै सक्दिनँ।
भोक लाग्यो भनेर आएको थियो, उधुम भोक लाग्यो। गाइज
सर्क्यो मलाई।
खासै खाना त मन लाग्दैन मलाई नि होइन। अब यो आइसकेको चाहिँ किन छोड्नु भनेर मात्र गाह्रो छ। खासै मिठो त रहन्छ,
मिठो छैन,
खासै खासै मिठो रहन्छ, खाइयो।
सिद्धिहाल्यो
अब
खानु न। म चाहिँ खासै ब्राउन ब्रेड चाहिँ खासै टोस्ट गरेर मन पर्दैन मलाई, त्यत्तिकै मनपर्छ कि टोस्ट नगरिकन।
ग्रिल चिकन भनेर मगाएको, एक्सपेक्टेसन अलि अर्कै थियो, अर्कै आयो।
स्यान्डविच ग्रिल चिकन चाहिँ हो कि यो चाहिँ स्यान्डविचमा हो कि स्यान्डविचवाला।
अहिलेसम्म ग्रिल चिकन म हरेक ठाउँमा अर्कै थियो होइन, यहाँ त
चपमा भन्यो भने चाहिँ तपाईँको पिस पिस आउने भयो होइन, फरक हुन्छ।
भन्न त भनेको थियो। अब मैले त्यो सोधेर आऊ भन्ने थिएँ, अब अर्डर लिनु बहिनी कन्फ्युज, अनि आफू झन् कन्फ्युज त भइहाल्छ।
हो लाग्यो कपडामा लाग्यो मेरो यहाँ ठ्याक्क लाग्यो तिमी त बस्ने कि फेरि लाइट कलर जस्तो होइन।
अब एउटा यहाँ खाटको पनि व्यवस्था भए चाहिँ ट्याक्क एक घन्टा सुतेर ट्याक्क होइन, अनि बेस्ट हुन्छ।
खाएँ अनि
ल गाइज है, thank you for watching. आज चाहिँ यति नै।
त्यो मिठो हावा चलेको छ। Thank you so much है।
कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हामी यसरी भिडियोहरू चाहिँ यसरी भिडियो हामी हाल्दै गर्छौँ है।
हामी हरेक नयाँ नयाँ ठाउँमा हाल्दै गर्छौँ यस्तो गएर है। Thank you so much, bye bye.
By.